केही पो भन्छ कि कसैलाई एउटा हीन भावना हुन्छ नि क्या। हाम्रो मान्छेले के गर्छ भने कसैले झाडु लाउने कामहरू गर्दा ए त्यस्तो को को गर्छ भन्ने पनि गर्छ है।
होइन नि, त्यो त त्यस्तो प्रकारले त कहाँ अन्त।
तपाईँ के भन्नुहुन्छ यस्तो काम?
म यो काम जुनै होस्, सानो होस् ठुलो होस् होइन, जे पनि काम पनि राम्रो, काम कहिले पनि सानो ठुलो हुँदैन नि त।
हजुर, राख्नु भएको छ। अनि गोडाउनमा पनि सर्ट आउट गर्ने मान्छेहरू पनि राख्नु भएको छ, दुई चार पाँचजना है।
छ नि गोदाम, छ काम गर्ने छ, 5जना छ मान्छेहरू। हजुर, तिनीहरू अब बोतल बेग्लै हो, अब प्लास्टिक बेग्लै
उनीहरूले के काम गर्छ? त्यस्तो।
छाटकाट गर्नु, अब प्लास्टिक बोतल बेग्लै बेग्लै हुन्छ नि।
प्रिय दर्शकवृन्द, अहिले हामी छौँ पोखरियाबुङ बजारको पुरानो यो बजारमा। यहाँनिर एउटा तपाईँहरूले भ्यान देखिरहनु भएको छ गाडी, र एक्चुली यो भ्यान हामीले यो पोखरियाबुङ क्षेत्रमा धेरै दिनदेखि देखिरहेका छौँ। यो भ्यानले हाम्रो यस क्षेत्रको कतिवटा पुरानो चिजहरू, यो कतिवटा पुरानो स्क्रैपहरू, कतिवटा हामीले फालेको चिजहरू, बोतलहरू यो गाडीमा उठाएर सधैँ हामीले यो पोखरेबुङ बजारको वरिपरि घुमिरहेको देख्छौँ। र एक्चुली यो गाडी हाम्रो पोखरियाबुङ बजारको हाम्रो युवा भाइ मन कुमार बराइलीको हो र उनले यो गाडीमा सधैँ किन बोक्छन् यस्तो खालको सामानहरू? यहाँ अहिले तपाईँले देखिरहनु भएको छ यो सामानहरू पनि उहाँकै यो गाडीकै छेउमा अनि उहाँकै घरको जुन बरन्डामा पनि तपाईँहरूले देखिरहनु भएको छ यो खालको सामानहरू। अनि उनले एउटा गोडाउन पनि राखेको भनेको सुनिएको छ। यसबारेमा उनीसँग कुरा गर्छौँ हामी। र यहाँ हाम्रो पोखरियाबुङ क्षेत्रमा धेरैजना अनेपालीहरूले यो प्रकारको स्क्रैपहरू, बोतलहरू, गत्ताहरू उठाइरहेको हामी देख्छौँ। तर हाम्रै नेपाली दाजुभाइ ले मन कुमार बराइलीले यही काम गरेर धेरै अहिले प्रगति गरिरहेको पनि हामीले देखिरहेका छौँ। उनले आफ्ना नानी बालबच्चाहरूलाई धेरै शिक्षा दीक्षा दिएका छन् र उनीसित हामी अब केही कुराकानी गर्दछौँ। यो पेसा उनले किन रोजे अनि उनको यो पेसाप्रति रुचि कसरी भयो भन्ने कुरो उहाँसँग हामी केही बुझ्न चाहिरहेका छौँ।
यो मन कुमार बराइली।
मन कुमार बराइली है, हजुर त पोखरियाबुङको हुनुहुन्छ है?
हजुर, म पोखरेबुङ बजार, शान्तिटोल।
पोखरियाबुङ बजार कुन चाहिँ? हजुर, शान्ति टोलको है।
शान्तिटोल।
र तपाईँलाई चाहिँ हामीले देखिरहेका छौँ नि त, तपाईँले हाम्रो गाउँ बस्तीतिर बजारतिर हामीले फ्याँकेको चिजहरू चाहिँ अब उठाएर अघि गाडीमा हालेर लानुहुन्छ, वास्तवमा कहाँ लानुहुन्छ अनि यो काम तपाईँले किन रोज्नुभयो?
हजुर,
तपाईँ एकजना युवा है हुनुहुन्छ, र यो किन रोज्नुभयो? र
यो काम चाहिँ मेरो चाहिँ पहिला त्यो पार्ट्स दोकानहरू थियो कि, पार्ट्सहरू दोकानमा त्यो गर्दा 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 यो स्क्रैपमा चाहिँ एक दुई पैसा बाँच्दो रहेछ गऱ्यो भने चाहिँ।
हजुर हजुर
5को सामान किन्यो भने 10-20 भइहाल्दो रहेछ र रोज चाहिँ राम्रो बस्ने रहेछ यो चाहिँ खटेर गऱ्यो भने चाहिँ।
हजुर। त्यो त तपाईँले त आफ्नो नोकरीको लागि त ट्राई गर्नुभयो होला हगि?
हजुर, नोकरीहरू त पुरा ट्राई गरेको पहिला नभएको।
हजुर। अनि नोकरी नभएपछि यो काम रोज्नु भएको अवश्य पनि होइन।
हजुर हजुर
र हाम्रो गाउँघरमा अब जति पनि यो बाहिरबाट आएर यो खालको सामानहरू उठाउने गर्छ अघि।
हजुर, बाहिर अब सिलगढी कहाँ कहाँमा बिहारहरूबाट आएर मान्छेले यस्तो काम गरिरहेको छ।
हजुर
यिनीहरू यहाँ मात्रै यसो लुन्जे फुन्जे भएर आउँछ, उता सिलगढीदेखि अर्को बेग्लै भइहाल्छ तिनीहरू।
हजुर। अनि तपाईँले चाहिँ त्यही भएर अलिकति के कस्तो छ इन्कमहरू है यसमा अलिकति बताइदिनुहुन्छ?
हजुर, गऱ्यो भने खट्यो भने राम्रो छ यसमा।
हजुर।
मैले भनेको त 10को चिज किन्यो भने 20 भइहाल्छ।
तपाईँ चाहिँ कति घन्टा जस्तो खट्नुहुन्छ यो कामको लागि?
म त कोही बेला अब सामान छ भने चाहिँ दिनभरि खटिहाल्छु।
दिनभरि खट्नुहुन्छ है।
हजुर,
र तपाईँ यो पोखरियाबुङदेखि बाहिर कहाँ कहाँ जानु, कुन कुन गाउँमा जानुहुन्छ?
अहिले त म नागरी, धजे, स्लेङबुङ, चामुङ सबै केटाहरू छ, भाइहरू छ कि नेपाली हाम्रो भाइहरू, तिनीहरूले बोतल दिन्छ, म गाडी लगेर गएँ लिएर आयो।
हजुर हजुर हजुर। तपाईँले त गोडाउन पनि राख्नु भएको छ, अनि गोडाउनमा पनि सर्ट आउट गर्ने मान्छेहरू पनि राख्नु भएको छ, दुई चार पाँचजना है।
छ नि गोदाम, छ काम गर्ने छ, 5जना छ मान्छेहरू। हजुर, तिनीहरू अब बोतल बेग्लै हो, अब प्लास्टिक बेग्लै छाटकाट गर्नु, अब प्लास्टिक बोतल बेग्लै बेग्लै हुन्छ नि।
उनीहरूले के काम गर्छ? त्यस्तो। त्यसरी गर्छ।
त्यो बेग्लै बेग्लै दाम।
पाँचजनालाई तपाईँले
हजुर, कार्टुन बेग्लै हुन्छ, खाता किताब बेग्लै हुन्छ।
पाँचजनालाई रोजगारी दिएर राख्नु भएको छ है तपाईँ रोजगारी हजुर हजुर।
हजुर, 5-6जना छ मेरो। हजुर,
अनि तपाईँले यो उठाउँदाखेरि नि के कस्तो लाग्छ? किनभने यो काम गर्दाखेरि आफूलाई एउटा कसैले केही पो भन्छ कि कसैलाई एउटा हीन भावना हुन्छ नि क्या। हाम्रो मान्छेले के गर्छ भने कसैले झाडु लाउने कामहरू गर्दा त्यस्तो को को गर्छ भन्ने पनि गर्छ है।
होइन नि, त्यो त त्यस्तो प्रकारले त कहाँ अन्त।
तपाईँ के भन्नुहुन्छ यस्तो काम?
म यो काम जुनै होस्, सानो होस् ठुलो होस् होइन, जे पनि काम पनि राम्रो, काम कहिले पनि सानो ठुलो हुँदैन नि त।
हजुर।
जुन कामले दुईजनाको पेट भरिन्छ त्यो काम त ठुलै हो नि त।
हाम्रो भाइ बहिनीहरू त लजाउँछ नि त त्यस्तो है, यस्तोहरू कहाँ उठाउँछ, यस्तो झाडु लाउने कहाँ गर्नु।
लजाएको पनि होइन क्या, आइडिया हुनु पऱ्यो नि त मेन त।
हजुर हजुर, त्यो त
आइडिया हुनु पऱ्यो, लगेर कहाँ बेच्नु पर्ने त्यो याद हुनु पऱ्यो।
यो काममा चाहिँ अघि यो काममा चाहिँ तपाईँ त्यसो र अब हाम्रो यो भाइ बहिनीलाई के भन्नुहुन्छ तपाईँले? केही अब केही गर्नु टाइम गर्नु यस्तो चाह्यो भने केही सहयोग गर्नुहुन्छ तपाईँबाट?
अब पार्ट टाइम यस्तो काम गऱ्यो भने हो नि, होइन
सहयोग भन्दाखेरि तपाईँलाई नै अब कसैले गाउँघरमा आफैले उठाएर है।
अब भाइहरूले अब मजाले गाउँमा उठाएर होइन, बोतल सोतल उठाएर गऱ्यो भने अब पढ्ने खर्चहरू पनि निस्किन्छ यताउता होइन, यताउता मोबाइलमा उयो हाल्ने।
हजुर, तपाईँले राम्रै दाम दिएर किन्नुहुन्छ है।
राम्रो दाम, म त अब बिहारीहरूले भन्दा त राम्रो दाम दिएर किन्छु।
राम्रो। तपाईँले अहिलेसम्म चाहिँ के के चाहिँ उठाउनुहुन्छ?
म गाडीहरू सबै उठाउँछु।
गाडीहरू है, गाडी चाहिँ कस्तो गाडी?
गाडी अब डिस्पोजल गाडीहरू अब हुन्छ नि, काम नलाग्ने गाडीहरू, बाइक स्कुटी सबै।
गाडीहरू है, काम नलाग्ने गाडी, बाइक है, सबै उठाउनुहुन्छ है।
सबै उठाउँछु।
अनि हामीले त सुनेको यो कतिवटा अब उताबाट आउने भैयाहरूले त बोतलहरू पनि छानिराखेको देख्छौँ, फुटेको बोतलहरू पनि किन्दैनन्, तर तपाईँले त डल्लै उठाउनुहुन्छ नि त होइन?
सबै बिक्छ नि त त्यो, ट्याकटुक बिक्छ। तिनीहरूले चाहिँ अब बोकेर लानु टाढो पर्छ कि तिनीहरूलाई, अन्त त्यो आइडिया होइन, अब बोकेर लानु अब साह्रै पर्छ नि त बिचराहरूलाई, अब गाडी हुँदैन हो, गाडीमा चाहिँ हाम्रो त गाडीको गाडी हुन्छ नि त, त्यसले गर्दा चाहिँ जे पनि लगेर सिलगढीमा त नबिक्ने कुरो त केही छैन नि त।
बिक्छ। तिनीहरूलाई आइडिया छैन त्यो है। हजुर, तपाईँले सबै नै उठाउनुहुन्छ है।
हजुर,
अनि हाम्रो चाहिँ अब युवा भाइ बहिनीहरूलाई केही भन्नुहुन्छ तपाईँले, यसो घरमा बसिरहने भाइ बहिनीहरूलाई?
भाइ बहिनीहरूले पनि घरमा बेकारी भएर बसिरहनुभन्दा त यो काम गरेको राम्रो छ त।
हजुर, तपाईँको यो चाहिँ महिनामा कति जस्तो चाहिँ हुन्छ मोटामोटी
अब खटेर गरेर सामानहरू अब पाइहाल्यो भने त महिनामा 30-40 हजार हुन्छ।
हुन्छ है? अब यो जुन चाहिँ हामी त अब ज्यादा जस्तो के बानी भयो भने यो नेपाली तलबाट आउने, मधेसबाट आउनेहरूलाई नै राखिदिन्छ नि त कतिवटा सामानहरू है।
हजुर।
त्यस्तो फल्ना आउँछ फल्ना ढिस्का आउँछ भन्ने छ नि, त्यस्तोलाई के भन्नुहुन्छ तपाईँ?
होइन, हामी चाहिँ अब राम्रै दाम पनि दिन्छ होइन, राम्रो दाम दिएर राम्रै सामान किन्छ।
हजुर।
अब तिनीहरूले त राम्रो दाम दिँदैन नि त, तिनीहरू त यता दुखेसो पकाइबस्छ होइन। हामी चाहिँ अब सबै कुरोमा 1-2 रुपियाँ बेसी दिएर किन्छ नि त।
गाउँमा पनि भाइहरूले अब यो सामानहरूलाई चाहिँ उठाएर तपाईँलाई कन्ट्याक्ट गर्यो भने तपाईँ गाडी लिएर आउनुहुन्छ है?
अँ नि, गाडी लिएर गइहाल्छु।
यो पोख्रेबुङ भ्यालीभरि चाहिँ आउनुहुन्छ,
भ्यालीभरि सुकेतिर पनि बोलाउँछ, सुके घुमतिर बोलाउँछ नि त।
सुकेतिर पनि जानुहुन्छ है तपाईँ है? है।
त्यो ग्यारेजतिर बोलाउँछ नि, घुम ग्यारेज।
हुन्छ, अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म त अहिले 48 पुगेँ नि हौ।
48 है, 48 पुग्नुभयो।
हजुर, 50 पुग्नै आँटेँ।
अनि परिवारहरू सबै ठिकै छ अहिले?
हजुर, सबै छ।
परिवारहरूलाई, नानीहरूलाई है पढाउनु सढाउनु सबै यही कामबाट, यही त काम हो तपाईँको होइन?
हजुर, सबै ठिकै छ। सकिसक्यो। यही काम गरेको 10-12 वर्ष भयो।
यही काम गरेर अहिले त गाडी पनि निकाल्नु भएको छ है, गाडीमा नै सबै काम गर्नुहुन्छ होइन?
हजुर, सबै।
हुन्छ, धन्यवाद हजुर। र प्रिय दर्शकवृन्द, यहाँ भाइ हुनुहुन्थ्यो मन कुमार बराइलीज्यू। उनले यति राम्रो प्रकारले यो कुरोलाई उहाँको काम भनेको कुनै सानो ठुलो हुँदैन, जुनै पनि काम गर्यो भने त्यहाँबाट निकै राम्रो आय आर्जन हुन्छ भन्ने कुरा उहाँले एकदमै राम्रो उत्साहवर्धक कुरा पनि राख्नुभएको छ र उहाँको कामलाई हामी सेल्युट गर्छौँ है, सलाम पनि गर्छौँ र हाम्रो भाइ बहिनीहरूले पनि यी कुराहरूलाई सुनेर मनन गरिदिने पनि उनले निवेदन गरेका छन् र उहाँको यो काम अझै प्रगति होस्, यही कामनासँगै उहाँसँग हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।